हजुर नमस्कार।
नमस्कार।
हजुरको नाम के होला?
शर्मिला कार्की।
हजुर कहाँ बस्नुहुन्छ?
चौका सभा खाँदबारी तुमलिङटार, तर हाल अहिले बानेश्वर 10 मा बस्छु।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन् 2017।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले के कस्ता भक्ति साधना गर्नुहुन्थ्यो?
देवी देवता दुर्गा, शिवजी, गणेशको मङ्गलबारको व्रत, यस्तै शिवजीको पूजा साधनाहरू गर्थे।
हजुरले देवी दुर्गा, शिवजी र गणेशजीको भक्ति साधना गर्नुहुन्थ्यो। फेरि सन्त रामपालजी महाराजको शरणमा कसरी पुग्नुभयो?
मैले सोचेको कुराहरू केही पुरा नभएको अनि मलाई एकदम अब व्यापार गर्दा पनि केहीमा लाभ नहुने, अब मानसिक टर्चर त्यस्तै, शारीरिक पनि त्यस्तै, घरको अब आर्थिकहरू सबै केही नमिलेको कारणले गर्दाखेरि मैले अब के गरौँ कसो गरौँ, यत्रो देवी देवताको भक्ति गर्छु, किन मलाई यो यस्तो भएको हो, किन नभएको हो, यति व्रत पनि गर्छौँ, अब साधना पनि गरेको छौँ, के भएको भन्दै एकदम मलाई गाह्रो भयो। अनि त्यो भएकोले गर्दा अनि यता सन्त रामपालजी महाराजजीको पुस्तक पाएँ। पुस्तक पाएपछि चाहिँ मलाई ठिक लाग्यो, अनि त्यही भएर म यता आएँ, सन्त रामपालजीको शरणमा आएँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि थुप्रै लाभहरू प्राप्त हुने गरेको उहाँका अनुयायीहरूबाट सुनिन्छ। के हजुरले पनि कुनै प्रकारको लाभहरू प्राप्त गर्नुभएको छ कि?
हजुर, सन्त रामपालजी महाराजजीबाट मैले धेरै लाभहरू पाएँ। मैले सन्त रामपालजी महाराजजीको शरणमा आएपछि, नाम दीक्षा लिएपछि मेरो एक त मेरो आफ्नै शारीरिक मलाई शारीरिक शरीर मेरो थियो, खुट्टा दुख्ने प्रब्लम थियो मेरो, त्यो पनि मेरो ठिक भयो। मेरो यो टाउको बिराम थियो, यो के अरे मेरो लाभ त खुट्टाको प्रब्लम थियो, म बसेर टोयलेट गर्न पनि सक्दिनँ थिएँ, उभिएर टोयलेट गर्नु पर्थ्यो। म के गरौँ गरौँ भनेर आत्तिराखेको थिएँ। म उता टिचिङ हस्पिटलमा गएर जचाएँ, तपाईँको अपरेसन गर्नुपर्छ, 90,000 पैसा लाग्छ भन्नुभएको थियो। मसँग 90,000 पैसा पनि थिएन, भर्खर सुरु पसल पनि सुरु गरेको थिएन, एकदम गाह्रो अवस्था थियो। अनि मैले यो किताबमा अब ज्ञानगङ्गा पुस्तक पाएँ। त्यो ज्ञानगङ्गा पुस्तक पाएपछि मलाई दिदीले भन्नुभयो इन्डिया जानुपर्छ, इन्डिया गएपछि ठिक हुन्छ भन्नुभयो। अनि म गएँ। जाँदा पनि मेरो खुट्टा सिधा बनाएर म बेडमा सिटमा सिधा बनाएर गएर म एकदम फतराक फतराक भएको अवस्थामा गएँ। पैसा पनि थिएन मसँग उपचार गर्नको लागि। अनि उहाँ गएपछि मैले 3 दिन कबीर प्रकटको मैले 2017 को सेवामा मैले 3 दिन म सेवा गरेँ। सेवा गरेर म फर्केर आउँदा मैले त्यो केही थाहा पाइनँ। मैले त्यहाँ दुखेको ओरेको मैले केही अहिलेसम्म मलाई त्यो दुखाइको महसुस म गर्छु, त्यो कस्तो पिरो अवस्थाको थियो। अहिले मेरो त्यस्तो छैन, अहिले मलाई त्यो दुखेको पनि छैन, थाहा पनि छैन। मलाई सम्झिन्छु त्यस्तो दुखाइ थियो भनेर भन्छु, तर अहिले मलाई त्यो दुखाइ नै छैन। अरू लाभ अब मेरो छोराको पिसाबबाट ब्लड जान्थ्यो। अहिले पहिले यसरी पिसाबबाट ब्लड धेरै जान्थ्यो, डक्टरकोमा जान्थेँ, कति उपचार गर्दा पनि हुँदैन थियो सानोमा। त्यहाँ ठुलै हुन्जेलसम्म 8 क्लाससम्म हुँदाखेरिसम्म उसलाई ब्लड गइराख्यो। पछि सन्त रामपालजी महाराजजीको शरणमा आएपछि मेरो छोराको त्यो पिसाबबाट ब्लड पनि जान छोड्यो। अन्त घाँटीमा टन्सिल पनि भएको थियो, त्यो टन्सिल पनि अहिले छैन, त्यो अहिलेसम्म भएको छैन। कोही कोही बेला रुगामर्की भनेको लाग्छ, नभए उसले केही खान पनि हुँदैन थियो। घाँटी टन्सिल भएर औषधि मात्रै युज गर्नु पर्थ्यो, 15 दिन 1 महिनामा औषधि ल्याइराख्नु पर्थ्यो। अहिले चाहिँ त्यस्तो छैन। आर्थिक लाभ भनेको मेरो पहिले म रोडमा व्यापार गर्थेँ, एकदम अहिले के खाउँ भरे के खाउँ स्थिति एकदम नाजुक थियो मेरो। अहिले अब 1.5-2 लाखसम्म भाडा महिनाको तिरेर सटरमा भाडा तिर्छु, एक दुईजना मान्छेहरू राखेर पसल चलाउन सक्ने परमात्माको दया भएको छ। सन्त रामपालजी महाराजजीको कृपाले गर्दा मलाई अहिले एकदम राम्रो छ। अर्को लाभ मेरो जस जग्गा जमिनहरू मेरो नाममा केही पनि थिएन, मलाई एकदम गाह्रो थियो। मेरो छोराको स्टेटमेन्टहरू पनि मैले झिक्न नसकेर झिक्न पनि सकिनँ। अनि के गरौँ गर्नु भएर अब विदेश पठाउन त मन छ, छोराले रहर गर्यो, अर्को देश गर्यो, ट्राई गर्यो, भएन। फेरि अनि छोरीको पनि भएन। लास्टमा अब के गरौँ, अलिअलि खर्च त गर्यो, अब के गर्नु गर्नु भनेर परमात्मासँग आर्जी लगाएँ। परमात्मा अब छोराले जान मन गर्छ, प्रेस गर्यो, अब यतिको खर्च त भइसक्यो, अब के गरौँ भनेर एकदम हृदयबाट परमात्मासँग रुन्थेँ, कराउँथेँ, परमात्मासँग भन्थेँ। अनि अहिले त मेरो छोराको अस्ट्रेलियाको भिसा लाग्यो, मसँग केही डकुमेन्टहरू पनि थिएन। परमात्माले ठुलो मलाई मेरो कृपा गरिदिनु भयो।
मेरो टाउकोमा एकदम टाउको दुखेको दुखै गर्थ्यो। मलाई स्पिकर लाए जस्तो, मेरो यस्तो टाउकोमा स्पिकर लाए जस्तो भएर पुरा आफ्नै आवाज मेरो थर्किन्थ्यो। मेरो टाउको उठाउन हुँदैन थियो। महिना दुई महिना एकदम रुँदै कस्तो गाह्रो भएर म बसेको थिएँ। राति सन्त रामपालजी महाराजजी सपनामा आउनुभयो। आएर अनि यस्तो गरेर मलाई यस्तोमा सुताउनु भयो। आएर यस्तो मालिस गरेर सट्ट यस्तो गरिदिनु भयो। मेरो त्यहाँदेखिको मेरो यो टाउको दुख्ने, स्पिकर जस्तो थर्किने, मेरो त्यस्तो केही पनि हुँदैन अहिले मलाई। छोरीको अब दुब्ला पातला थिए, त्यस्तै अब अलिक रिसा झगडा गर्ने, यस्तो भन्दा पनि अलिकति आक्रोशित हुने, मैले भनेको कुरा नमान्ने त्यस्तै थिए। मेरो दुईटा छोरी पनि अहिले जस हट्टाकट्टा खाइलाग्दा मोटाघाटा भएका छन्। अहिले बच्चाहरू पनि एकदम राम्रो छ। घरबाट म यसरी सङ्खुवासभा आउँदै जाने गरिरहेको थिएँ। गाडीमा आउँदाखेरि मलाई कवीर साहेबले अगाडिपट्टि गाडी चलाइराख्नु भएको थियो ड्राइभरले, पछाडिपट्टि फर्केर अनि मलाई मेरो मोबाइल कतिचोटि किन्थेँ, हराएको हराइ गर्थ्यो। अनि अब आरती के गरेर बजाउँ भनेर मलाई कस्तो भइराखेको थियो। एक्कासी मेरो गाडीमा के अरे असुन्दीकरण बज्यो। मलाई कहिले पनि मङ्गलाचरण मलाई यसरी नहेरी, अरूले हेर्दाखेरि मलाई नहेरी आए हुन्थ्यो भन्थ्यो। भर्खर नाम दीक्षा लिएको थिएँ। असुन्दीकरण गाडीमा डङ डङ आवाज आउने गरी बजाइदिनु भयो। त्यहाँदेखिको मलाई मङ्गलाचरण नहेरिकन आउन थाल्यो अहिले चाहिँ। दिदीको घरमा डुबान भएको थियो। यस्तो ढल माथिबाट एरियाको सबै ढल आएको थियो। अनि डुबान भएर जति बाल्टीमा उघाउँदै हामीले त्यो सबै लगेर उसमा टोयलेटमा लगाएको लगाइ गर्थ्यौँ। जति आयो त्यति ढलबाट उघाउँदै लाँदै टोयलेटमा हालेको हालै गर्थ्यौँ। म भाडामा बस्थेँ घरपट्टि दिदीको। अनि पछि अब ला हे भगवान्, अब के गर्नु परमात्मा, सन्त रामपालजी महाराज, अब यो त सबै यो गाउँको ढल सबै आउने भयो, अब यो के गर्नु भनेर एकदम तरास थियो। सबै डुबान थियो, बेलुकासम्म डुबान भएको थियो। ढल सबै घर डुबाइसकेको थियो। पछि बेलुका त्यो दिन सुत्यौँ। सुत्दाखेरि अनि अब परमात्मा, अब के गर्नुहुन्छ हजुरले नै उघाएर पनि, बाल्टीबाट उघाएर पनि मैले यो टोयलेटमा सारेर पनि नसक्ने भयौँ, अब यो के गर्नु भनेर परमात्मालाई सम्झिँदै सुतेको थियो। भोलिपल्ट त बिहान त सुक्खा भएर सुकिराखेको रहेछ।
तपाईको अन्तर्वार्ता हेरेर बस्नुभएका हाम्रो दर्शकवृन्दलाई के सन्देश दिन चाहनुहुन्छ?
अहिले सन्त रामपालजी महाराज भगवानको रूपमा आउनु भएको छ। कवीर साहेबको चोलामा सन्त रामपालजी महाराजजी आउनुभएको छ। सबैले उहाँबाट नाम दीक्षा लिएर आफ्नो कल्याण गर्नुहोला। भगवान आइसक्नु भएको छ। हामीले ढिला नगरौँ। मनुष्यको चोला बारम्बार आउँदो रहेन रहेछ। हामीले शास्त्र अनुकूल भक्ति गर्नुपर्दो रहेछ। देवी देवता दुर्गा, शिवजी, गणेशको भक्ति छुटाउनु भनेर भन्नुभएको होइन, उहाँहरूकै मन्त्र दिनुभएको छ। उहाँहरूको नामबाट उहाँहरूको मन्त्र चाहिँ हामीले मन्त्र जप्नु पर्दो रहेछ। दुर्गा, शिवजी, गणेश, उहाँ विष्णु, लक्ष्मी, ब्रह्मा, सावित्री, उहाँको मन्त्रबाट हामीलाई मुक्ति सम्भव, यहाँबाट चाहिँ हामीले छुटकारा पाउँदो रहेछौँ। सन्त रामपालजी महाराज भगवान भएर आउनुभएको छ। उहाँबाट चाहिँ हामीले नाम दीक्षा लियौँ भने चाहिँ हाम्रो धेरै ठुलो कल्याण हुन्छ।
यदि कुनै श्रद्धालुलाई सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनु पर्यो भने कसरी लिन सक्नुहुन्छ?
नेपालका विभिन्न टिभी च्यानलमा सन्त रामपालजी महाराजजीको सत्सङ्ग, प्रवचनहरू आउँछ। त्यहाँ नम्बर, फोन नम्बर सबै पट्टीमा लेखिएको हुन्छ। त्यहाँ फोन गरेर आफ्नो नाम दीक्षा लिन सकिन्छ आफूले।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनको लागि कुनै प्रकारको शुल्क पनि तिर्नुपर्छ?
कि एकै रुपियाँ पैसा पनि तिर्नु पर्दैन। सन्त रामपालजी महाराजजीसँग नाम दीक्षा लिन सजिलो छ।
धन्यवाद।
सत साहेब।